त्यो प्रस्ताव हामीले लागू गर्नुपर्छ, हामी स्वीकार्छौँ, राम्रो छ। तर सरकार जवाबदेही हुने कि नहुने? अब कसैले सवारी तपाईँको नियम उल्लङ्घन गर्यो भने उसलाई 1 लाख रुपियाँसम्म जरिवाना हुन्छ भने त्यो ठिक छ, जरिवाना तिरौँ, किनभने नियम मान्नुपर्छ, ऐन मान्नुपर्छ, नीति मान्नुपर्छ हामीले। तर राज्य चाहिँ जिम्मेवारी हुने कि नहुने? यदि सडकमा तपाईँको खाल्डाखुल्डी भएर कसैको ज्यान गयो भने राज्यले चाहिँ तपाईँको पैसा तिर्ने कि नतिर्ने र सम्बन्धित जुन ठेकेदार कम्पनी छ त्यसलाई चाहिँ फाइन तिर्ने कि नतिर्ने? त्यही भएर हामीले प्रस्ताव स्पष्ट के गरेका छौँ भने सरकारले जुन जरिवाना बढाउने जुन चर्चा गरिराखेको छ त्यसमा स्वागत छ, हामी त्यो कुरा मान्छौँ। तर सरकारले ट्राफिक लाइटमा बत्ती भएन भने 50,000 जरिवाना तिर्नु पर्यो, कोही मान्छेलाई तपाईँको सडकको खाल्डा भएकै कारणले दुर्घटना भयो भने 20 लाख रुपियाँ तिर्नु पर्यो, कोही मान्छेको ज्यान गयो भने सम्बन्धित निकाय सरकारको सडक विभाग र त्यो सडक बनाउने ठेकेदार कम्पनीलाई ज्यान मार्ने उद्योगमा मुद्दा चलाउनु पर्यो। किनभने सडकको खाल्डाखुल्डी भएका कारणले गर्दा, सडकको गुणस्तर नभएका कारणले गर्दा यदि दुर्घटना भयो भने त्यो तिर्नु पऱ्यो कि भने
भन्न खोजेको अहिले सडकको जुन अवस्था
त्यो संसारभरि छ, विश्वभरि छ। फेरि विश्वका धेरै देशमा के छ भने स्वयं तपाईँको युरोपमा कस्तो कानुन छ भने कुनै कारणवश दुर्घटना भयो, दुर्घटना गर्दा अनुसन्धान गर्दै गइयो, अनुसन्धान गर्दाखेरि त्यो बाटो यदि गुणस्तरहीन भएर सवारी दुर्घटना भएको छ भने सम्बन्धित ठेकेदारले चाहिँ त्यसको सबै पैसा तिर्ने, त्यसले क्षतिपूर्ति तिर्ने व्यवस्था छ विश्वमा। भने हामी पनि यहाँ त्यो व्यवस्था ल्याउँ। यदि तपाईँको सवारी तपाईँको चालकले गल्ती गर्यो भने चालकलाई जरिवाना तिराउनु पर्यो, राज्यले तपाईँको गल्ती गर्यो भने राज्यले जरिवाना तिर्ने कि नतिर्ने? ट्राफिक लाइट राखिदिएन, बेलैमा लाइसेन्स दिएन, अब लाइसेन्स नबोकेर हिँडेपछि कारवाही गर्ने हो भने अब लाइसेन्स दिएको अहिले तपाईँको मैले नै स्वयं 3.5 वर्ष 4 वर्ष भइसक्यो, मैले पहिलोपटक लाइसेन्स पास गरेँ, अब अहिलेसम्म त्यो लाइसेन्स आएको छ तर डेट गएको, फेरि रिन्यू गरेर त्यो लाइसेन्सै आएको छैन, त्यो चिटै बुझाएको 2 वर्ष भइसक्यो भने अब के बोकेर हिँड्ने ल भन्नुहोस् त बाटोमा? अब सरकारले भन्छ लाइसेन्स नबोकेर कागजात नबोकेर हिँड्यो भने फाइन तिराउने, तर ट्रायल दिएको 7 दिनभित्र लाइसेन्स यदि सरकारले दिएन भने सरकारलाई फाइन हान्ने कि नहान्ने? त्यो पनि त हान्नु पऱ्यो नि त। हो, त्यो भए हुनाले अहिले हामीले के भनेका हौँ भने सरकारलाई स्पष्ट कुरा के छ भने मेरो अहिले प्रस्तावै सरकारलाई के छ भने यदि अब मैले आज सरकारलाई यतिवटा प्रस्ताव गरेको छु संसदमा, पहिलो बाटोमा देखिएको खाल्डा 24 घन्टाभित्र नपुरेमा 1 लाख रुपियाँ जरिवाना, ट्राफिक बत्ती बिग्रेको अवस्था नबनाएमा 1 लाख रुपियाँ जरिवाना, ट्राफिक प्रहरीले रुखो व्यवहार गरेमा 50,000 जरिवाना, राति सडकमा बत्ती बिग्रिएर नबलेमा 50,000 जरिवाना, ट्रायल पास भएको 7 दिनभित्र लाइसेन्स नदिएमा 1 लाख जरिवाना, आकाशे पानी जम्मा भई सडक डुबाएमा 5 लाख जरिवाना, अहिले पुरै सडक डुबिराखेको छ, बाटोमा खाल्डो वा पानी जमेर सवारी दुर्घटना भएमा 20 लाख जरिवाना, फुटपाथमा हिँड्ने ठाउँ राम्ररी नछुटाएमा 50,000 जरिवाना, साइकल लेन नबनाएमा 1 लाख जरिवाना, कागजात प्रक्रिया अनलाइन पारदर्शिता नभएमा 1 लाख जरिवाना, सडकको लेन र मार्किङ स्पष्ट नभएमा 50,000 जरिवाना, एम्बुलेन्सलाई बाटो दिने प्रणाली नबनाएमा 2 लाख जरिवाना, राजमार्गका हरेक 75 किलोमिटरमा पार्किङ सहितको सार्वजनिक शौचालय नबनाएमा 1 लाख जरिवाना र प्राप्त सुरक्षा नभएका कारण सवारी चोरी भएमा 10 लाख जरिवाना र गुणस्तरीय सडक र सवारी दुर्घटना भएर कसैको ज्यान र मृत्यु गएमा सम्बन्धित सरकार र सम्बन्धित निकाय र सम्बन्धित जुन ठेकेदार कम्पनीलाई ज्यान मार्ने उद्योगमा मुद्दा चलाउने सिफारिस सरकारले यो सदनबाट कानुन बनाएर ल्याओस्। किनभने राज्य भनेको, सरकार भनेको सिर्फ दण्ड दिने काम होइन, जवाबदेहिता पनि दिने काम हो। त्यो भएर हामीले स्पष्ट भनेका छौँ, 1 लाख जरिवाना राज्यले दिन्छ भने त्यो तिर्नुपर्छ, तिर्छौँ र जनताले तिर्छन् पनि, तर राज्य पनि जवाबदेही हुनु पर्यो। बस यति हो हाम्रो माग। हस्, धन्यवाद।
अब तपाईँहरूले भनेअनुसार राज्य जिम्मेवार नहुने नियम आयो भने चाहिँ के हुन्छ अब?
होइन, आज कानुन मन्त्रीलाई हामीले भनेका छौँ नयाँ कानुन ल्याउनुहोस्, हामी संसदबाट पास गर्छौँ। किनभने यो संसारभरि प्र्याक्टिस पनि छ, विश्वभरि प्र्याक्टिस छ। जस्तै युरोपतिर अस्ट्रेलियातिर तपाईँ जानुभयो भने केसम्म देख्नुहुन्छ भने सडक तपाईँको रेलवे स्टेसनमा यदि सफाइ गरेको भेटिएन भने, यदि त्यो सफाइ नगरेका कारणले कुनै व्यक्तिको त्यहाँ दुर्घटना भयो भने सफाइ गर्ने कम्पनीका विरुद्धमा मुद्दा दियो भने पेनाल्टी पाउँछ, पेनाल्टी तिर्नै पर्छ र दुर्घटना भएर घाइते भएको मान्छेले त्यसको खर्च पाउँछ। संसारभरि त्यो नीतिहरू छ, नेपालमा पनि त्यो नीति ल्याउँ। अब त्यस्तो किसिमको कानुन बनाउनु पर्यो। सिर्फ जनतालाई दण्ड दिने मात्र कानुन बनाउनु भएन, राज्य पनि जिम्मेवारी हुने कानुन बनाउनु पर्यो। राज्यले 1 लाख जरिवाना तिर्छ भने जनता तिर्न तयार छ, तर राज्यले गल्ती गर्यो भने राज्यलाई पनि पेनाल्टी हान्नु पर्यो। हस्, धन्यवाद।
हस्, धन्यवाद।
हस्, thank you.
यो कुरा चाहिँ सही हो।
के छ अरू कागजहरू मेरै हो होइन ल, यहीँकै होला।
होइन होइन, यहीँ थियो यो।
प्रतिबन्ध लगाएको छ, तपाईँको छोरी पनि नेसनल प्लेयर हुन्छ। अहिलेको यो प्रतिबन्धले चाहिँ
नेसनल प्लेयर हुनै पाएन नि।
खेलाडीहरूमा कस्तो असर पर्न जान्छ?
त्यही त आज म यहाँ चाहिँ वास्तवमा मलाई वास्तवमा आउनै मन लाग्दैन थियो यहाँनिर होइन, तर यहाँ आएको कुरा चाहिँ एउटा आमा भएर आएकी छु र हजारौँ आमाहरू बुवाहरूको एउटा सपना हुन्छ आफ्नो छोराछोरीलाई के बनाउने भनेर, अनि बच्चाहरूको सपना हुन्छ। आज नेपालको हरेक कुनामा फुटबल भनेपछि एउटा पालिकादेखि लिएर गाउँ गाउँमा एउटा यत्रो एउटा हामीले कति मैले पनि फुटबल खेलेको थिएँ। हामी चाहिँ फुटबल नहुँदाखेरि पनि थाङ्नाको डल्लो बनाएर हामीले खेलेको। त्यसरी कैयौँ रिमोट एरियाहरूमा पनि मान्छेहरू त्यो ठाउँ नभएर पनि उनीहरूले आफूलाई चाहिँ बच्चाहरूलाई चाहिँ एकदमै एउटा सपना बोकेर चाहिँ जुन अगाडि बढिरहेको थियो, आज सबैको चाहिँ सपनाहरू मुर्झाएको छ। यो चाहिँ वास्तवमा लापरवाही हो, यो के अरे एन्फाको लापरवाही हो। यो पहिल्यैदेखिको सरकारदेखि नै आएको के अरे जगडिएर आएको एउटा कल्चर, जहाँ चाहिँ खेलाडी राम्रा खेलाडीहरू छन् तिनीहरूलाई मौका नदिने अनि के अरे भ्रष्टाचार गर्ने र अहिले कैयौँ खेलाडीहरू भाँडा माझिरहेको छ। अस्ति पनि मैले बोलेको थिएँ र अहिले त झन् अब एन्फालाई नै हटाइदिएको फिफाले भन्दाखेरि मलाई चाहिँ साह्रै दुःख लागेर म यहाँ बोल्न आएकी छु। र अब अरू जति पनि खेलकुदका सामग्री छ त्यसलाई चाहिँ सरकारले एकदमै कन्टिन्युटी दिन म ध्यान आकर्षण गराउन चाहन्छु। क्रिकेटका छन्, हरेक अरू अरू खेलहरू छ, अब त्यो खेलहरूबाट पनि वञ्चित नहोस् हाम्रो बालबालिका। र यो फुटबल भनेको चाहिँ अब संसारले वर्ल्ड कपको हेर्ने अहिले हेरिरहेको छ। वर्ल्ड कपकै बेला हामीलाई चाहिँ आउट गर्नु भनेको योभन्दा हाम्रो बेइज्जत के होइन, देशको यो राष्ट्रको बेइज्जत हो। त्यसले गर्दा यसलाई चाहिँ पुरानो सरकारले गल्ती गरे गरे, अब नयाँ सरकारले चाहिँ यसलाई चाहिँ तुरुन्त यसलाई चाहिँ यथाशीघ्र उनीहरूसँग के एग्रिमेन्ट थियो त्यसमा चाहिँ सहकार्य गरेर अगाडि बढ्ने र हरेक खेलहरूलाई चाहिँ एकदमै ध्यान दिएर के अरे कुनै पनि करप्सनका कुनै पोलहरू नआउने किसिमले चाहिँ अगाडि बढ्नु पर्यो भन्ने चाहिँ म शिक्षा तथा खेलकुद मन्त्रीलाई मेरो चाहिँ एकदमै कडा ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
जस्तो यो बिचमा राष्ट्रिय खेलकुद परिषद र यो फिफा यो एन्फाको चलिराखेको थियो र यो वर्ल्ड कपमा फिफा अध्यक्ष र महासचिव जाँदाखेरि अध्यागमन विभागले राष्ट्रिय खेलकुद परिषदको सिफारिसमा पासपोर्ट कालो सूचीमा राखेको भनेर जान नदिइसकेपछि फिफाले तेस्रो पक्षको हस्तक्षेप अर्थात् सरकारको हस्तक्षेप भन्यो।
हजुर।
अब एन्फा प्रतिबन्धमा परेपछि त कोर्ट सरकार या त सरकारको हातमा आइपुग्यो बल।
सरकारकै हस्तक्षेपको कारण चाहिँ
तपाईँहरू आफै सरकारमा बसेर यो प्रतिबन्धमा पुग्नेसम्म अवस्था सिर्जना गर्नुभयो, विगतलाई देखाएर उन्मुक्ति पनि नपाइयो।
अब विगतलाई देखाएर नि विगतदेखि नै झगडेको थियो, मैले त अहिलेदेखि नै विरोध गरेको। मेरै छोरी जेनिफर ऊ के अरे स्ट्राइकर हो, उसलाई चाहिँ उसको ठाउँमा चाहिँ विङ्गर पठाउने गर्थ्यो पहिल्यैदेखि। यो सरकार आएको त धेरै भएको छैन नि। मैले यो म कसैलाई दोष दिन चाहन्न, यो चाहिँ गलत भइरहेछ, अब गलत नहोस् भन्न चाहन्छु।
अब सरकारले यसको पहल कदमी गर्नु पर्ला, पहल कदमी गर्नु पर्ला।
अहिलेको चाहिँ गलत नहोस् भन्न चाहन्छु, किनभने मैले कति खेलाडीहरू मकाउमा मैले भेटेको छु, विभिन्न ठाउँमा खेलाडीहरू भाँडा माझेर बसेका छन् र त्यस्तो नहोस्, यस्तो के अरे पक्षपात नै नहोस्। स्ट्राइकर ठाउँमा चाहिँ विङ्गर पठाउने, मिडफिल्ड खेल्नेलाई को ठाउँमा चाहिँ स्ट्राइकर पठाउने, अनि यसरी चाहिँ आफ्नो मान्छे भर्ती गर्ने काम चाहिँ अहिलेको सरकारले चाहिँ त्यो तोड्नुपर्छ र के अरे म कडा यो ध्यान आकर्षण गर्न चाहिँ अनुरोध गर्दछु। धन्यवाद।
हस्, धन्यवाद मान्यज्यू।
दलको जो 2/3 बहुमतसहित लगभग प्रतिनिधि सभा होल्ड गरेर बसिरहेको छ, त्यो दलको महाधिवेशनको बन्द सत्रमा पेश भएको एउटा प्रस्तावलाई लिएर यति बेला तपाईँहरूले जुन व्यवस्थामा गर्व गर्नुहुन्थ्यो सङ्घीयताको मर्म नै समाप्त हुने गरी प्रदेशसभा खारेजीसम्मको प्रस्ताव सर्वसम्मतिले पारित गर्यो भनेर अगाडि बढ्यो। यसलाई चाहिँ यहाँहरूले के कसरी हेरिरहनु भएको छ? अब प्रमुख सत्तारूढ दलले नै त्यो निर्णय गरिसकेपछि त यो व्यवस्थामाथि सङ्कट पर्यो हो।
प्रमुख सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनले पास गरेको भनिएको सङ्घीयता सम्बन्धी प्रस्ताव असान्दर्भिक छ र त्यो अवसरवादी पनि छ। स्वयं प्रधानमन्त्री जनकपुरमा गएर अब सङ्घीयता बलियो बनाइन्छ भनेर भाषण गर्ने, सुदूरपश्चिम र कर्णालीमा हामी सङ्घीयता बलियो गर्छौँ, सुदूरपश्चिम र कर्णालीलाई हामी अधिकार सम्पन्न गर्छौँ भनेर भाषण गर्ने अनि भोट ल्याएर करिब 2/3 भोट ल्याएर सरकार बनाएर महाधिवेशनबाट हामी खारेज गर्छौँ भन्नु यो द्वैत चरित्र हो, अवसरवादी चरित्र हो, यो जनतामाथि धोका हो, जनमतमाथिको अपमान हो, धोका हो।
तर उहाँहरूले पारित गरेर अगाडि बढ्नु भइसकेपछि त
तसो अब पारित गरेको भन्ने कुरा पनि यो पनि दोहोरै कुरा छ, रासोपा जस्तो छ त्यस्तै कुरा गरिरहेछ। मत माग्दा सङ्घीयता भन्ने, अहिले खारेज गर्ने कुरा गर्छ। अर्कोतिर सभापतिको प्रस्तावमा त त्यो छैन नि त। हामी संविधान, लोकतन्त्र, सङ्घीयताप्रति प्रतिबद्ध छौँ भनेका छौँ, त्यसैले सभापतिकै आधिकारिक हो भन्नुहुन्छ उहाँहरूले।
प्रतिबद्ध छौँ भन्ने
अब उपसभापति किन खारेज नगरे त? त्यसो दुईटा विचार छ, दुईटा पार्टी छ, के दुईटा गुट छ भन्नु पर्यो, त्यो पनि नभन्ने, यो पनि सर्वसम्मत त्यो पनि सर्वसम्मत भन्दा कि त वैचारिक रूपले अपरिपक्व छ। रासोपा जे ल्यायो त्यही पास गर्छ, कुन सही कुन गलत छुट्याउन सक्दैन। जहाँको जनताहरूसँग जे कुरा बोल्दा ताली आउँछ, भोट आउँछ, त्यही गर्छ भनेर हामीले आरोप लगाएको आरोप भन्नुहुन्थ्यो उहाँहरूले, त्यही पुष्टि हो नि त। लोकप्रियतावाद भनेको कुनै सिद्धान्त, विचार, दर्शन, निरन्तरता भन्दा पनि जहाँ जसलाई जे मनपर्छ त्यही कुरा गर्ने। महिला भेट्यो महिलाको कुरा गरिदिने, पुरुष भेट्यो पुरुष कुरा गरिदिने, कर्णाली गयो कर्णाली कुरा गरिदिने, भ्रष्टाचार विरुद्धको आन्दोलन छ त्यहाँ कुरा गरिदिने, अरूतिर छ भने अरू नै कुरा गर्ने, यस्तो खालको प्रवृत्ति नै लोकप्रियतावाद हो नि त आज संसारभरि। त्यसैले उहाँहरूले आफ्नो जे विचार जे प्रवृत्ति हो त्यो देखाउनु हो, त्यसमा त हाम्रो केही भन्नु छैन। तर दशौँ हजारको बलिदानबाट स्थापित सङ्घीयता, गणतन्त्र, समावेशिता भन्ने कुरा साँच्चीकै उहाँहरूले खारेज गर्न खोजेको हो भने त्यो असम्भव कुरा हो। यसले नयाँ द्वन्द्व निम्त्याउँछ। दशकौँको हिंसात्मक द्वन्द्व, सशस्त्र द्वन्द्व सबै कुराहरूलाई समाधान गर्ने गरी एउटा राजनैतिक कानुनी सम्झौता गरेर ल्याइएको व्यवस्था हो। यसमा हजारौँको बलिदान छ, लाखौँ जनताको भावना छ। त्यसैले यस प्रकारको आगोसँग खेल्ने काम रासोपाले नगरोस्, मेरो सुझाव छ।
उनीहरूले प्रदेश सभा खारेज, हामी संरचना खारेज गर्दैनौँ, प्रदेश सभा खारेज गरेर पुनः संरचना गर्छौँ प्रदेश सभाको भनिरहेका छन्। माओवादी अथवा तत्कालीन माओवादीले जुन मुद्दा बोकेको थियो सङ्घीयताको, त्यही अनुसार अहिले प्रदेश सभा पनि छ। त्यो सभालाई पुनः संरचना गर्नुपर्ने आवश्यकता आज देख्नुहुन्छ देख्नुहुन्न तपाईँ?
तीन तहको अधिकारहरूको व्यवस्था गरेको छ, जनताको निकटमा सरकार पुर्याएको छ। त्यो हाम्रो मौलिकतासहितको सङ्घीयता छ। सङ्घ प्रदेशमा मात्रै होइन, अधिकार स्थानीय तहमा पनि छ। यसले चाहिँ द्वन्द्व व्यवस्थापन गरेको छ, जनताका असन्तुष्टि व्यवस्थापन गरेको छ एकातिर। अर्कोतिर उहाँहरूले सभा खारेज गर्छौँ अरू राख्छौँ भन्नुको अर्थ सभा नै खारेज गर्छ, अरू त के हुन्छ, टिके गभर्नर नियुक्ति गर्ने या टिके मुख्यमन्त्री गर्ने।
सङ्ख्या सानो बनाउँछौँ भनिरहनु भएको छ,
त्यसमा त जस्तै सङ्ख्याको त कुरै गर्नुभएको छैन, खारेज भन्नुभएको छ नि त।
प्रदेश सभा खारेज
सभालाई खारेज
प्रदेश खारेज गर्छौँ,
गरेर पुनः संरचना भन्नुभएको छ।
गरेर प्रशासनिक संरचना मात्रै राख्ने भन्नुभएको
प्रशासनिक भने त पहिले पनि थियो नि त, 5वटा विकास क्षेत्रै थियो, त्यो भने त एकात्मकै हो नि त। सङ्घीयता खारेज भइसकेपछि बनाइने संरचना त पकेटको संरचनाले त के अर्थ राख्छ? त्यो त जनताको जनमत अनुसार निर्वाचित प्रतिनिधिहरूलाई अधिकार सम्पन्न गर्ने, नजिक सरकार पुर्याउने, एकात्मक ढङ्गले केही मान्छेहरूले शासन गर्ने भन्दा जनता आफै सहभागी भएर शासन सञ्चालन गर्ने विधि नै हामी अपनाएका हौँ। त्यसैले मूल मर्ममै प्रहार गरिसकेपछि अरूको त के अर्थ छ त नि त।
जस्तो यो बिचमा यहाँहरू यति बेला अहिले राष्ट्रिय सभागृहमा कार्यक्रम हुँदैछ, त कम्युनिस्टका 4 जना पूर्व प्रधानमन्त्रीहरू, शीर्ष नेताहरू एक ठाउँमा उभिँदै हुनुहुन्छ, पूर्व राष्ट्रपति प्रमुख अतिथि हुनुहुन्छ त्यो कार्यक्रमको। नेकपा र एमालेको एकताको चर्चा बेला बेलामा अलि बढी चल्ने, कहिलेकाहीँ सेलाउने भइराखेको बेलामा यो वर्तमान समयमा चाहिँ यहाँहरू अब एक हुन खोज्नु भएको हो। चुनावी अङ्कगणित, अहिलेको उपस्थिति, सत्ताको धरपकड जस्ता कुराहरूलाई एक ठाउँमा राख्नु भएको छ यहाँहरूले।
त्यसले कमरेड मदन भण्डारीको जन्मदिन पारेर उहाँसँग सम्बन्धित फाउन्डेसनले कार्यक्रम आयोजना गरेको छ, त्यसमा नेताहरूलाई आमन्त्रण गरेको छ। त्यो स्वाभाविक कुरा हो, अन्यथा होइन। त्यसमा शीर्ष नेताहरूले बोल्ने कुरा छ, त्यो पनि राम्रै हो, नराम्रो कुरा होइन। त्यसै गरी वामपन्थी या लोकतान्त्रिक शक्तिहरू संविधान रक्षा, गणतन्त्र या चाहिँ सङ्घीयता रक्षाको लागि गठबन्धन सहकार्य गर्ने कुरा हामी ओपन छौँ भन्दै आएको कुरा हो, त्यो स्वाभाविक पनि हो। हिजो सँगसँगै काम गरेका, संविधान बनाउँदा मेहनत गरेका दलहरू एक ठाउँमा हुन्छ, सदनमा, सदन बाहिर एक ठाउँ हुन्छ। त्यो हामी सहकार्य गर्ने हाम्रो नीति नै हो। कङ्ग्रेस होस्, एमाले होस्, अरू मधेसवादी दलहरूसँग हामी सहकार्य गर्छौँ इस्युमा आधारित। तर अहिले नै वामपन्थीहरू बिचमा एकता हुन लाग्यो भनेर एक थरी मान्छेहरू जो हौवा गर्छन् नि, त्यो चाहिँ अलि आतङ्कित मानसिकता जस्तो या वामपन्थीहरू नमिलुन् भनेर भड्काउन खोजे जस्तो देखिन्छ। त्यस्तो केही डराउनु आत्तिनु पर्दैन।
यहाँहरूको अध्यक्षले विराटनगरबाट चाहिँ एउटा सङ्केत गर्नुभयो,
हामी मिल्ने बेला कसैले दबाब दिएर धम्की दिएर नमिल्ने भन्ने कुरा हुँदैन। नमिल्ने बेला अनावश्यक रूपले कसैले प्रेरित गरेर उक्साएर मिल्ने कुरा पनि होइन। अहिले वामपन्थीहरू बिचमा, लोकतान्त्रिक शक्तिहरू बिचमा सहकार्य हुन्छ, त्योभन्दा बढी अहिले हुँदैन।
अहिले सहकार्यको नजिक चाहिँ पुग्नु भएको।
सहकार्य त चलिराखेको छ। सदनमा त हामी अस्तितिर प्रधानमन्त्रीको गलत र चाहिँ राष्ट्र र राष्ट्रिय स्वाधीनता विरोधी अभिव्यक्तिमा हामी एकै ठाउँ छ त सदनमा, सडकमा पनि कतिपय हाम्रा युवा विद्यार्थीहरू सँगै नै काम गरे। यो कुरा स्वाभाविक हो, अन्यथा होइन। धन्यवाद।
अब जस्तो कि रासोपा महाधिवेशनमा प्रतिपक्षी दलका नेताहरूको उपस्थिति थियो, तपाईँहरू त्यहाँबाट आइसकेपछि खगेन्द्र सुनार मान्यज्यूले दिनुभएको अभिव्यक्ति सामाजिक सञ्जालमा चारैतिर भाइरल नै बन्यो, त्यो पनि हजुरले सुन्नु नै भयो होला। त्यो अभिव्यक्तिलाई कसरी लिनुभएको छ तपाईँहरूले?
अब रासोपा एउटा सत्तारूढ दलको हिसाबले अन्य राष्ट्रिय पार्टीहरूलाई आमन्त्रण गर्यो, एउटा लोकतान्त्रिक चरित्र प्रदर्शन गर्यो, त्यो चाहिँ हामी खुसी व्यक्त गर्छौँ। राम्रो संस्कार सुरुवात गर्यो, विगतमा अरू दलले पनि गरेकै हो यो कुरा। त्यसो गर्दा राजनीतिक दलहरूबीच मतभेद हुन्छ, वैचारिक राजनीतिक नीतिगत मतभेद हुन्छ, त्यो स्वाभाविक हो। आपसी प्रतिस्पर्धा हुन्छ, त्यो पनि स्वाभाविक हो। लोकतन्त्रमा लोकतन्त्रको सुन्दरता त्यही नै हो। त्यहाँ गएर हामी चाहिँ उहाँहरूको विचार मान्न गएको पनि होइन। त्यहाँ जाने बित्तिकै चाहिँ उहाँहरूले हामीसँग बोलाएकै कारणले हामीलाई अपमान गर्नुपर्ने कुनै कारण पनि छैन। त्यसो गर्दा पार्टीलाई हामी मुख्य मान्छौँ, बोलायो, हामीले आफ्नो धारणाहरू राख्यौँ, व्यक्तिको होइन पार्टीको धारणा राख्यौँ, त्यो पनि स्वाभाविक कुरा हो। त्यसपछि को को मान्ने को को नेताहरूले के राख्यो भन्ने त्यो टिप्पणी योग्य कुरा जस्तो लाग्दैन। उनीहरूले आफ्नै हैसियत देखाएका छन्, आफ्नै चरित्र देखाएका छन्, आफ्नै घटियापना देखाएका छन्। को व्यक्तिले के भन्यो भन्ने कुरा हामी त्यसको पछि लाग्नु, संस्थाले के गर्यो, रासोपाले के गर्यो भन्ने कुरा मुख्य कुरा हो। त्यही हो। धन्यवाद।
हस्, धन्यवाद।
ए मेरो सालो पनि रेकर्ड भइरहेछ।